म्याग्दी जलजला परिवार अस्ट्रेलियाले सिडनीको ओर्बन स्थित बास्केटबल सेन्टरमा आयोजना गरेको ८औं एकदिवसीय पुरुष तथा महिला भलिबल च्याम्पियनसिप सम्पन्न भएको छ। डिसेम्बर 29मा सम्पन्न उक्त प्रतियोगितामा पुरुषतर्फ ढोरपाटन क्लब अस्ट्रेलियाले उत्कृष्ट प्रदर्शन गर्दै च्याम्पियनसिपको उपाधि जित्न सफल भएको छ। विजेता टिमले $3,105 राशिको पुरस्कार पनि पाएको छ। त्यस्तै उपविजेतामा चित्त बुझाएको गलकोट समाज अस्ट्रेलियाले $1,805 राशिको पुरस्कार प्राप्त गरेको छ। उक्त प्रतियोगितामा महिलातर्फ च्याम्पियनको उपाधि म्याग्दी काली क्लबले हात पारेको छ। सो क्लबले $1,205 नगद पुरस्कार जितेको छ भने उपविजेता बनेको म्याग्दी जलजला परिवार अस्ट्रेलियाले $705 नगद पुरस्कार जितेको छ।
जुन जिल्लाले माया हामीलाई क्लबले माया गरेर यहाँ बोलाउनु भएको छ, त्यो मायालाई चाहिँ म एकदमै thank you भन्न चाहन्छु जलजला टिमलाई। र सँगसँगै यहाँ आएर पनि यसरी हाम्रो नेपालकै क्लबहरूबिच गेमहरूमा चाहिँ सहभागी हुन पाउँदा चाहिँ एकदम खुसी लागेको छ। तर खेल्दै गर्दा चाहिँ क्वाइट डिफ्रेन्स चाहिँ छ, किनभने हामी यहाँ खेल्ने र यहाँ खेल्नेमा चाहिँ अलिकति डिफ्रेन्स चाहिँ छ। तैपनि अब खेल्ने त भलिबल नै हो, अब अलिकति प्लेयरहरू डिफ्रेन्स होला, खेल्ने तरिका डिफ्रेन्स होला, तर अलिकति छुट्टै चाहिँ छ माहौल चाहिँ। तर एकदम इन्जोय गरिरहेको छु मैले चाहिँ।
उक्त प्रतियोगिता नेपाली समुदायको खेलकुदप्रतिको लगाव र भाइचारा अभिवृद्धि गर्ने उद्देश्यका साथ आयोजना गरिएको थियो। प्रतियोगिताले सिडनी स्थित नेपाली समुदायबीच सहकार्य र खेलकुदको महत्त्वलाई अझ सशक्त बनाएको आयोजकले जनाएको छ।
हाम्रो समूहको मुख्य एजेन्डा नै विदेशमा बस्ने दाजुभाइहरूलाई केही पर्दा हामीले केही सहयोग गर्न सकौँ, उहाँहरूलाई युनाइटेड गर्न सकौँ र त्यही हिसाबले अगाडि फ्युचरमा हाम्रो अर्को पुस्तालाई पनि केही राम्रो कुरा हस्तान्तरण गर्न सकौँ भन्ने उद्देश्यले हाम्रो क्लबको स्थापना भएको हो र आजको दिनसम्म हामी त्यो कार्यमा सफल हुन सकेको छौँ भन्ने हाम्रो पनि समितिको मान्यता छ।
अरुणा र राजेन्द्रको प्रदर्शनले फाइनल खेललाई थप रोमाञ्चक बनाएको थियो। 500 भन्दा बढी दर्शकको उपस्थिति रहेको यस प्रतियोगितामा नेपालका राष्ट्रिय महिला भलिबल खेलाडीहरू अरुणा शाही, सरस्वती चौधरी र प्रतिभा मालीको सहभागिताले खेललाई थप प्रतिस्पर्धात्मक बनाएको थियो।
म चाहिँ यो हाम्रो गलकोट समाजको जुन भलिबल छ उहाँहरूको टिमको हेर्न मन लागेर आएको हो र उहाँहरूलाई सपोर्ट पनि गरिरहेको छु। जस रमाइलो लागिरहेछ, खेल हेर्दाखेरि मजा लागिरहेछ र विशेष गरी यहाँ धेरै नेपालीहरू भेट्दाखेरि मजा पनि लागिरहेछ।
म्याग्दी जलजला परिवारका अध्यक्ष दिपेन्द्र भण्डारीले प्रतियोगिताको सफलताका लागि सबै टोली, प्रायोजक र दर्शकलाई धन्यवाद दिँदै यस प्रतियोगिता नेपाली समुदायको भाइचारा र सहकार्यलाई थप बलियो बनाउने उद्देश्यले आयोजना गरिएको र आगामी वर्ष अझ उत्कृष्ट कार्यक्रम प्रस्तुत गर्ने प्रतिबद्धता व्यक्त गरे।
यस टुर्नामेन्टको उद्देश्य भनेको हाम्रो विदेशमा बसे तापनि आपसी भाइचारा कायम रहोस्, हाम्रो आफ्नो दैनिकीबाट हल्का पर सरेर एक दिन बिदाको दिन एउटा सबै नेपालीहरूलाई एकजुट बनाउन सके, यही नै हाम्रो चाहिँ उद्देश्य रहेको छ। नाम मात्रै म्याग्दीली भए तापनि हामीले नेपालबाट जो पनि जस्तो अवस्थामा पनि हाम्रो क्लबमा यदि कोही आउनुहुन्छ भने हामीले उहाँलाई आफ्नो मन खोलेर सहयोग गर्नेछौँ र गर्दै आएको पनि छौँ। जस्तो गोर्खामा बाढी पीडित हुँदाखेरि हामीले गोर्खामा सहयोग गरेका छौँ। नेपालको त्यसै गरी विभिन्न क्षेत्रमा जहाँ पर्दाखेरि यो समितिले सधैँ आफ्नो हात आफ्नो मेम्बरहरू सामु राखेको छ र सहयोग गर्न सफल भएको छ।